नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। कठोर प्रतिबन्धका बीच पनि हाइड्रोजन बम सहित अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरूको सफल परीक्षण गरेर अमेरिकासहित सिंगो पश्चिमा क्षेत्रलाई बेचैन बनाएको उत्तर कोरियाले अब आणविक शक्ति सम्पन्न हतियार भण्डारका रूपमा चिनिने रुसबाट मिसाइल सिस्टम भित्र्याएको छ। रुसले उत्तर कोरियालाई मिसाइल सिस्टम दिएपछि उसको छिमेकी दक्षिण कोरियादेखि अमेरिकासम्म तनावमा परेका छन्। दक्षिण कोरियाको विदेश मन्त्रालयद्वारा बिहिबार जारी एक अन्तर्राष्ट्रिय निगरानी रिपोर्टमा भनिएको छ कि रुसले गत वर्षको अन्त्यदेखि उत्तर कोरियालाई आफ्नो वायु रक्षा प्रणाली, इलेक्ट्रोनिक युद्ध ज्यामिङ डिभाइस र अन्य सैन्य सहायता प्रदान गरेको छ। दक्षिण कोरियाले यसलाई रुस र उत्तर कोरियाको गहिरो बनिरहेको सम्बन्धका बीच संयुक्त राष्ट्रको प्रतिबन्धहरूको घोर उल्लङ्घन भएको बताएको छ। दक्षिणको बहुपक्षीय प्रतिबन्ध निगरानी दल MSMT ले प्रतिबन्धहरू लागू गर्ने प्रक्रियामा आफ्नो पहिलो रिपोर्टमा भनेको छ कि नोभेम्बर 2024 देखि मस्कोले कमसेकम एक पान्टासिर मोबाइल वायु रक्षा प्रणाली र एक पान्टासिर श्रेणीको लडाकु वाहन प्योङयाङमा राखेको छ। MSMT को स्थापना गत वर्ष अक्टोबरमा दक्षिण कोरिया र संयुक्त राज्य अमेरिकाको पहलमा उत्तर कोरियाली प्रतिबन्धहरूको निगरानीमा संयुक्त राष्ट्रसंघका विशेषज्ञहरूको प्यानलको वैकल्पिक ढाँचाको रूपमा गरिएको थियो। तर रुसको भिटोका कारण सोही वर्ष मार्चमा सो प्यानल भङ्ग भएको थियो। दक्षिण कोरिया र अमेरिकाका अलावा अन्य 9 देश पनि यसमा सामेल भएका छन्, जसमा Australia, Britain, Canada, France, Germany, Italy, Japan, Netherland र न्युजिल्यान्ड रहेका छन्। रुस र उत्तर कोरिया बीच अवैध सैन्य सहयोगमा विशेष रूपले ध्यान केन्द्रित गर्ने यो रिपोर्ट प्रतिबन्धहरू लागू गर्ने कार्यमा MSMT को पहिलो आंकलन हो। निष्कर्ष चाहिँ यसमा भाग लिने देशहरूद्वारा प्रदान गरिएको गोप्य र अन्य जानकारी र निजी शोध संस्थाहरूको डेटामा आधारित रहेको थियो। प्यान्सिर मिसाइल प्रणाली स्वचालित मध्यम दूरीको सतहबाट हावामा मार हान्ने मिसाइलहरू र विमानरोधी तोपखाना प्रणालीहरूबाट बनेको छ। रिपोर्टमा पाइएको छ कि उत्तर कोरियाले सेप्टेम्बर 2023 देखि रुसलाई 20,000 भन्दा धेरै कन्टेनरहरूका माध्यमले सैन्य सामग्रीको आपूर्ति गरेको छ। योनहाप समाचार एजेन्सीले भनेको छ कि सिपमेन्टमा लगभग 9 मिलियन राउन्ड आर्टिलरी र मल्टिपल रकेट लन्चर, गोला बारुद, 100 भन्दा धेरै ब्यालिस्टिक मिसाइल र 200 भन्दा धेरै भारी तोपखाना, साथै एन्टी ट्याङ्क गाइडेड मिसाइल र रकेट सामेल छन्। रिपोर्टमा भनिएको छ कि यो हस्तान्तरण 3 पूर्ण ब्रिगेडलाई हतियार सम्पन्न गर्नका लागि पर्याप्त छ। नोभेम्बर र डिसेम्बर 2023 का बीच हतियारहरूको हस्तान्तरणका लागि रुसी परिवहन विमानहरूको प्रयोग गरिएको थियो। रिपोर्टमा भनिएको छ कि यसमा रुसी परिवहन विमान कमानका 3 IL-76 र 3 AN-124 सैन्य विमान पनि सामेल थियो। रुसले प्योङयाङका मिसाइल मार्गदर्शन क्षमताहरूलाई बढाउनका लागि उत्तर कोरियालाई मिसाइल प्रदर्शन डेटा र प्राविधिक सहायता पनि प्रदान गर्दै आएको छ, जुन प्योङयाङ विरुद्ध संयुक्त राष्ट्र सुरक्षा परिषद UNSC को प्रस्तावहरूको स्पष्ट उल्लङ्घन हो, जसका लागि रुसले स्वयं एक स्थायी UNSC सदस्यका रूपमा मतदान गरेको थियो। यसको बावजुद रिपोर्टमा भनिएको छ कि उत्तर कोरियाले 2024मा रुसलाई 11,000 भन्दा धेरै सैनिक पठाएको थियो, जसमध्ये हालै 3,000 अतिरिक्त सैनिक पठाएको थियो। रिपोर्टका अनुसार दुवै देशका शीर्ष सैन्य अधिकारीहरूबीच उच्च स्तरीय आदान प्रदान भएको छ, जुन गत वर्षको जुनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनका बीच द्विपक्षीय रक्षा सन्धिमा हस्ताक्षर भएपछि आपसी सम्बन्धलाई गहिरो बनाउने संकेतका रूपमा हेरिएको छ। रिपोर्टमा भनिएको छ कि रुसले गत वर्ष मार्च र अक्टोबरका बीच उत्तर कोरियालाई 1 मिलियन ब्यारेल भन्दा धेरै इन्धन पनि उपलब्ध गराएको थियो। UNSC को प्रतिबन्धहरूले उत्तर कोरियाको परिष्कृत पेट्रोलियमको वार्षिक आयातलाई 5 लाख ब्यारेलसम्म सीमित गरिदिएको छ। निर्माण, IT र अन्य क्षेत्रहरूमा काम गर्नका लागि लगभग 8,000 उत्तर कोरियाली श्रमिकहरूलाई रुस पठाइएको छ। यो पनि विदेशहरूमा उत्तर कोरियालीहरूलाई काममा राख्न लगाइएको प्रतिबन्धहरूको उल्लङ्घन नै हो। रिपोर्टमा के पनि पाइएको छ भने रुस र उत्तर कोरियाका बीच वित्तीय लेनदेन जर्जियामा रुस समर्थित स्वायत्त राज्य दक्षिण ओसेसियामा स्थापित उत्तर कोरियाको स्वामित्व भएको बैंक खाताहरूका माध्यमबाट गरिँदै आएको छ। अर्कोतर्फ रुसमा भारतको कावेरी जेट इन्जिनको पनि परीक्षण भइरहेको छ। यो इन्जिन लामो दूरीको मानव रहित लडाकु हवाई वाहन UCAV मा लाग्नेछ। भारतको रक्षा अनुसन्धान एवं विकास संगठन DRDO को टिमले रुसमा कावेरी इन्जिनको परीक्षण गरिरहेको छ। यो इन्जिनलाई बनाउने सुरुवात लडाकु विमान तेजसलाई ध्यानमा राखेर गरिएको थियो, तर अब यो मेड इन इन्डिया ड्रोनमा प्रयोग हुनेछ।
डीआरडीओले कावेरीको विशेषताहरूका कारण यसलाई पाँचौं पुस्ताको इन्जिन भनेका छन्। रुसमा कावेरीको टेस्ट सफल भयो भने भारतको ड्रोन र रक्षा उद्योगमा ठूलो उछाल आउने ठानिएको छ। यसले अवश्य पनि पाकिस्तानको चिन्ता थपिनेछ। पाकिस्तानले तुर्कीबाट लगातार आधुनिक ड्रोन ल्याइरहेको छ। यस प्रकार रुसले हतियारहरूकै मामिलामा एकातिर भारतसँग मिलेर काम गरिरहेको छ, अर्कातिर धेरै खाले प्रतिबन्धका बीच रुस र उत्तर कोरिया बीच बढिरहेको मित्रतालाई तपाईले कसरी हेर्नु भएको छ? कमेन्ट गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।